नागरी दाहारी गाउँमा जन्मिएर हाल सौरिनी खप्तवाली सियोके गाउँमा बसोबास गर्दै आएकी रोशन मुखिया र मनिषा घिमिरेकी छोरी आरूसी मुखिया मिस किड्स नर्थ इस्ट इण्डिया 2025 प्रतियोगितामा ब्राण्ड एम्बासेडर बनेकी छिन्। मिरिक सौरिनी पाइन हल एकाडेमीमा कक्षा 6 मा अध्ययनरत 10 वर्षीय आरुषीले आसामको गुवाहाटीमा गत 29 डिसेम्बरमा सम्पन्न प्रतियोगितामा यो उपलब्धि हासिल गरेकी हुन्। घर फर्किएपछि उनलाई हजुरआमा सुधा घिमिरे, आफन्तजन तथा the dream ब्यान्डका सदस्यहरूले भव्य स्वागत गर्दै बधाई दिएका थिए। यस अवसरमा सुधा घिमिरेले फेस अफ दार्जिलिङ र आयोजक समितिप्रति आभार व्यक्त गरिन्। आरुषीले यसअघि पनि विभिन्न मोडलिङ प्रतियोगितामा सहभागिता जनाउँदै राम्रो प्रदर्शन गरिसकेकी छिन्। बधाई कार्यक्रमको सञ्चालन सामाजिक कार्यकर्ता मनिन्द्रा लिम्बूले गरेका थिए।
दर्शकवृन्दहरूलाई नमस्कार। आज विशेष हामी उपस्थित छौँ सौरिनी बजार मुनि सोइका गाउँमा र यहाँ फ्रेममा देखिरहेको छ हाम्रो छोरी, सबैको प्यारो छोरी, एकदमै क्युटनेस छोरी। हाम्रो आज छोरी हाम्रो नर्थ इस्ट ब्युटी पेजेन्टको एउटा फर्स्ट एउटा विनर हुनुहुन्छ। आज हामी उहाँलाई स्वागत गरिरहेको छौँ र छोरीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र आमा फादर छोरीलाई लगाइदिनुहोस् त, ठुलो मम्मी लगाइदिनुहोस्। ल, हाम्रो जन्म दिने आमा हुनुहुन्छ र एकदम र हाम्रो बाटो पनि छोरीलाई हार्टिएस्ट कङ्ग्रेचुलेसन। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ Riju Miller MD CEO the Ultimate Fire Spa कम्पनीका जो डाइरेक्टर हुन्छ र आज उहाँले यस्ता हाम्रा नर्थ इस्टका जति पनि हाम्रा सानो नानीहरू हुन्छ, हाम्रा Mister and Miss North East जुन पेजेन्ट ब्युटी जुन एउटा कन्टेस्ट उहाँले अर्गनाइज गर्नुहुन्छ ठाउँ ठाउँमा, उहाँलाई हामी सम्पूर्ण दार्जिलिङ र मिरिकवासीबाट सम्पूर्ण परिवारको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आरुषी है, अब उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो सकुन मोक्तान म्याम र हाम्रो साजन साङपाङ सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आज उहाँको प्रयासले गर्दाखेरि आज यस्ता नानीहरूलाई, गाउँ बस्तीका नानीहरूलाई उहाँले ठुल्ठुलो एउटा स्टेजमा बनाउनुहुन्छ र हरेक नानीलाई पढाएर मात्र हुँदैन, हरेक नानीलाई खेलकुद साथसाथै सङ्गीत, यो ब्युटी कन्टेस्टदेखि लिएर नृत्यदेखि लिएर सिङ्गिङदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हरेक अभिभावकले प्रोत्साहन गर्नु जरुरी छ। र यो प्रोत्साहनमा आज हाम्रो सकुन म्याम the face of दार्जिलिङका जो डाइरेक्टर हुन्छ, सधैँ साजन साम्पाङ जो मेक्सस प्रोडक्सनका जो डाइरेक्टर हुन्छ र उहाँहरू जस्ता जो गार्जेनले आज उहाँहरू लगेर गुवाहाटीमा जुन एउटा यो सम्पन्न भएको थियो the North East pageant beauty contest, आज हाम्रो छोरीले हाम्रो सौरिनी भेग लगायत मिरिकका जति पनि अभिभावक स्कुललाई एउटा गौरवान्वित तुल्याउनु भएको छ। Once again heartiest congratulation to हाम्रो छोरीलाई है। र हाम्रो छोरीले पनि हाम्रो बताउनुहुन्छ, छोरी कहाँ पढ्नुहुन्छ है, र छोरीलाई कस्तो लाग्दैछ हाम्रो छोरीले पनि बताउनुहुन्छ। बताइदिनुहोस् छोरी है।
Hey, my name is Arusi Mukhiya. I study at Pine Hill Academy in class 5. I am 10 years old.
तिमी जुन चाहिँ यो टाइटल जितेर आयौ नि, कस्तो लागिरहेछ तिमीलाई?
मलाई पुरा खुसी लागिरहेको छ।
खुसी लागिरहेछ र सबैले त्यहाँसम्म पुर्यायो तिमीलाई है, उनीहरूको लागि के भन्न चाहन्छौ?
म thank you भन्न चाहन्छु मलाई त्यहाँसम्म पुर्याइदिनुको लागि।
सबैजना एकदमै खुसी छौँ उसको लागि होइन। अब she was so talented होइन, क्लासमा पनि ट्यालेन्टेड होइन, अनि प्यासनेट छ मेनली नानी होइन, अनि मल्टिपल उयसहरूमा गरिरहेको छ होइन। अन्त यसरी नै हार्डवर्क गरोस्, ट्यालेन्ट गरोस्, अनि फ्यामिलीको सपोर्ट मेन त्यसको, जसरी फ्यामिलीले उसलाई सपोर्ट गरिरहेको छ होइन, आउने दिनहरूमा पनि यस्तै एचिभमेन्टहरूमा we are all so proud of her.
है हजुरहरू सबैलाई मेरो तर्फबाट नमस्ते। र मलाई चाहिँ अब कस्तो लागिरहेको छ भन्दाखेरि म चाहिँ एकदमै खुसी पनि छु है। अब किनभने नानीले यस्तो उपलब्धि आज गरेर आउँदैछ। अब योसँग उसले प्रायः प्रायः तिनवटा, अब चार पाँचवटा सोमा गइसके तापनि योसँग चाहिँ तिनवटा सो चाहिँ उसले जितिसकेको छ होइन। योपालि त झन् साह्रै एकदमै राम्रो भएर चाहिँ एकदमै अगाडि नै भएर आएको छ है। त्यसको लागि अब एकदमै खुसी छु।
तर अब मलाई यति साह्रो समस्या पनि भएको थियो यो चिजमा होइन। अब टाढो बाटो लानु पर्दाखेरि मलाई धेरै कुरोमा असुविस्ता भइरहेको थियो, किनभने उसको बाजे भर्खरै मात्र बित्नु भएको थियो होइन, लगभग अब 10 महिना भइसकेको थियो है, मात्र भएको थियो। त्यसले गर्दा र पनि मैले अब त्यो चिजलाई पर सारेर पनि नानीको एउटा उन्नतिको लागि, उसको उज्जवल भविष्यको लागि, भोलिको दिनमा उसले केही कुछ गर्नु सकोस्, सक्ने रहेछ भनेर चाहिँ मैले त्यो चिजलाई पर सारेर पनि मैले चाहिँ नानीलाई चाहिँ एकदमै अगाडि नै बढोस् भनेर चाहिँ मैले नानीलाई यहाँसम्म पुऱ्याएको होइन। अब यसको लागि चाहिँ अब एकदमै हामी खुसी छौँ। यो चाहिँ एकदमै उसको बाबाको इच्छा थियो, उसको बाजेको होइन। बाजेले चाहिँ अब जति नानीले जे गर्छ एकदम म चाहिँ नानीलाई पछाडि हटाउँदिनँ होइन, उसलाई अगाडि नै बढाउँछु भनेर चाहिँ उहाँको कोसिस थियो होइन। उहाँको कोसिसले गर्दा आज नानी सफल पनि भएर आयो। तर अब भाग्यवश के गर्नु है, उहाँले देख्नु पाउनु भएन होइन। अब यसमा चाहिँ अब म अलिकति अब दुःखी नै छु। अब अर्को तर्फबाट म खुसी छु, एकतर्फबाट म दुःखी छु। यसमा चाहिँ मैले यो हिजो अस्तिको उयसमा पनि एउटा रिपोर्टमा पनि तपाईँहरूसँगै मैले यो कुरा बात गरेको थिएँ होइन। नानीलाई चाहिँ अब first runner up, second runner up हुँदै आएको थियो, अनि विनर चाहिँ बनाउनु सकिएको थिएन होइन। उसले प्रयास गर्दा गर्दा पनि अब कतिवटा चिज अब भुलचुक हुन्छ त्यहाँनिर होइन, त्यसले गर्दा विनर हुनु सकेको थिएन। योपालि त अब विनरदेखिको पनि एकदमै अब ब्रान्ड एम्बासेडर भएर आएको छ होइन, अब एउटा नर्थ इस्ट जस्तो जग्गाबाट। त्यसले गर्दा अब मैले चाहिँ मेरो चाहिँ चाहना चाहिँ अझै के छ भन्दाखेरि चाहिँ नानीले चाहिँ राम्रो काम गर्दै जाओस्। अब म चाहिँ एकदमै किड्स इन्डियामा पनि मैले लाने एउटा मेरो प्रयास चाहिँ मैले अब सोचिराखेको छु होइन। यो चिजको लागि चाहिँ म एकदमै कोसिस चाहिँ गर्नेछु नानीलाई चाहिँ एकदमै। अब र यसमा चाहिँ अब है अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हामी अस्ति 31 तारिक चाहिँ हामी आइपुगेको थियौँ होइन। 31 तारिक आउँदाखेरि चाहिँ बजारमा चाहिँ जो हाम्रो पञ्चायत कर्म अध्यक्ष हुनुहुन्छ आदित्य भाइ, आदित्य प्रधान भाइ, उहाँले चाहिँ अब एउटा सानो सूचना अनुसार चाहिँ उहाँले चाहिँ एकदमै नानीहरूको स्वागतको लागि चाहिँ मजाले एउटा उयो गर्नुभएको थियो होइन, अब एरेन्जमेन्ट गर्नुभएको रहेछ। यसमा चाहिँ म एकदमै खुसी पनि भएँ, एकदमै खुसी छु त्यसमा होइन। एकदमै उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा उहाँहरूको अझै हामीलाई साथ सपोर्ट चाहिन्छ होइन। उहाँलाई सँगसँगै बजारको जति पनि टिम आउनुभएको थियो उहाँहरू सम्पूर्णलाई हाम्रो तर्फ, हाम्रो परिवारको तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो, जो हाम्रो ग्राम सुधार समिति हाम्रो गाउँको हुनुहुन्छ होइन, उहाँहरू पनि कतिजना बुजुर्गहरू पनि जानुभएको थियो बजारमा नानीलाई भेट्नुको लागि होइन। उहाँहरूलाई पनि एकदमै सबै हाम्रो ग्राम सुधार समितिदेखि लिएर सम्पूर्ण सदस्य सदस्यतालाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि एकदमै इम्पोर्टेन्ट चिज चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ स्कुललाई चाहिँ, मेन स्कुललाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ स्कुलले हुन त आज त छुट्टीको समय थियो होइन, तर छुट्टीको समयमा पनि उहाँहरूले हामीले एकदमै इन्करेज गराउनुहुन्छ स्कुलले। फेरि भएन छुट्टी स्कुल लागेको टाइममा पनि इक्जामको हप्ता दिन अगाडि पनि हामीले सर यस्तो यस्तो नानीको प्रोग्राम छ, यति दिन छुट्टी चाहियो भनेर मैले एउटा एप्लिकेसन पनि कोही बेला लाँदिनँ होइन। मुखको एउटा भर्बलीमा पनि सरले एकदम विश्वासले हामीलाई चाहिँ अब छुट्टी दिएर एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ होइन। र सम्पूर्ण हेडमास्टरदेखि लिएर हेडमिसदेखिको लिएर सम्पूर्ण स्कुलको स्टाफहरू टिचर्सहरूलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी है हाम्रो नानी यहाँ मिरिकमा एउटा उयसमा सुगसा स्टुडियोमा चाहिँ नानीले पनि त्यहाँ क्लासहरू गर्दैछ होइन। र त्यहाँनिर अब नानीहरूले विभिन्न क्षेत्रमा नै अब छ आफ्नो आफ्नो एउटा, कसै अब गिटारमा भए तापनि कसै एउटा उयोमा छ। अब हाम्रो नानी चाहिँ उयोमा केसियो है, केसियोमा छ। र उहाँको जो अब टिचर्स हुनुहुन्छ होइन, हाम्रो अभिषेक भाइ नानी, उहाँलाई पनि र त्यो स्टुडियोमा जति पनि हाम्रो नानीहरू आज मिरिकबाट आउनुभएको छ, जति पनि स्टुडियोको त्यो नानीहरूको मम्मीहरू पनि होइन, नानीहरू जति पनि आउनुभएको छ नानीलाई भेट्नुको लागि, र उहाँहरूलाई पनि हामी मेरो तर्फबाट चाहिँ हाम्रो परिवारको पक्षबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।